2082 साल भदौको 8 गते आइतबारको राशिफल खण्ड, पञ्चाङ्ग खण्ड, राहुकालको समय र आज के गर्नुपर्छ त, आजको दिन समग्र राम्रो गराउनको लागि हामीले मङ्गलाचरणका श्लोकहरूसहित यहाँहरूबीच म ज्योतिष पण्डित जीवन न्यौपाने सदाझैँ आज पनि उपस्थित भएको छु। यहाँहरू सबैलाई स्वागत छ। आजको दिन यहाँहरू सबैको सुखमय व्यतीत होस्। आउनुहोस्, सबैभन्दा पहिला अझ सुखमय गराउनको लागि भगवानलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गरौँ। ॐ या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा निशेषजाड्यापहा। आज मिति 2082 साल साउनको भदौको 8 गते रहेको छ। इस्वी सन् 2025 अगस्त 24 तारिक, शक सम्मत 1947, नेपाल सम्मत 1145, सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ भने भगवान दक्षिणायन हुनुहुन्छ। वर्षा ऋतु रहेको छ। आज आइतबार रहेको छ, भदौको 8 गतेको आइतबार। भाद्र शुक्ल पक्ष आज रहेको छ भने प्रतिपदा नाम गरेको तिथि रहेको छ। पूर्व फाल्गुनी नक्षत्र, शिव योग, बवकरण। आज सिंह राशिमा नै चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आनन्दादि योग अन्तर्गत छत्र नाम गरेको योग रहेको छ। भगवान सूर्य 5:39 उदाउनु हुनेछ भने 18:31 अस्ताउनु हुनेछ। दिनमान 12 घडी 52 पला रहेको छ। विशेष गरेर त्रिपुष्कर योग पनि बनेको छ। 26:37 पश्चात विशेष गरेर चन्द्र उदय हुनुहुनेछ। आज विशेष गरेर सिंह राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ भने कन्या राशिमा मङ्गल, मिथुन राशिमा देवगुरु बृहस्पति र मीन राशिमा शनिदेव गोचर गर्दै हुनुहुन्छ। यो त हामीले यहाँहरूलाई पञ्चाङ्ग खण्ड श्रवण गराएका छौँ। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत, यानि कि पञ्चाङ्गको फल श्रवण गर्नाले गङ्गादीमा गएर स्नान गर्दा जुन पुण्य मिल्छ त्यो पुण्य यहाँहरूलाई मिल्नेछ। आउनुहोस्, अब ढिला नगरिकन शुभारम्भ गरौँ दैनिक राशिफल खण्ड। र हामीले साथमा यहाँहरूलाई यो पनि जानकारी दिनेछौँ, अन्तिममा राहुकालको समय र आजको अभिजित मुहुर्तको समय पनि जानकारी दिनेछौँ। ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल खण्ड।
एरिस मेष राशि,
आजको दिन आत्मविश्वासमा वृद्धि हुने देखिएको छ। सामान्यतया कार्यक्षेत्रमा केही सफलता मिल्ने देखिन्छ। पारिवारिक मेलमिलाप पनि हुन सक्ने सम्भावना रहेको छ। आर्थिक लाभको अवसर तपाईले पाउन सक्नुहुनेछ भने प्रेम सम्बन्धमा विशेष प्रगाढता आउने देखिन्छ। आज स्वास्थ्य स्थितिमा सामान्य सुधार देखिनेछ भने आज तपाईले भगवती दुर्गालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि अत्यन्तै सुखमय व्यतीत हुन सक्नेछ।
टरस वृष राशि,
आर्थिक क्षेत्रमा विशेष फाइदा मिल्ने देखिएको छ। परिवारमा सुख शान्ति बढ्नेछ। नयाँ कार्यको शुभारम्भ आज हुन सक्ने सम्भावना रहेको देखिन्छ। सामान्यतया मन आज अत्यन्तै प्रसन्न रहनेछ। आर्थिक क्षेत्रबाट विशेष लाभ तपाईले लिन सक्नुहुनेछ। उत्साह उमङ्ग आज वृद्धि हुने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि आज राम्रो रहेको छ। सामान्यतया आजको दिन तपाईले प्रेम सम्बन्धमा हुनेहरूका लागि अत्यन्तै राम्रो देखिन्छ भने वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो व्यतीत हुन सक्नेछ। आज तपाईले भगवान साम्ब सदा शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईले सोच्नु भएको भन्दा पनि राम्रो व्यतीत हुन सक्नेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन केही यात्राको सम्भावना देखिएको छ। व्यापारको क्षेत्रबाट मुनाफा तपाईले राम्रो कमाउन सक्नुहुनेछ। साथीभाइको साथ सहयोग तपाईलाई आज मिल्ने देखिन्छ। नयाँ योजना तपाईले शुभारम्भ गर्न सक्नुहुनेछ। स्वास्थ्यमा केही सुधार आउनेछ।
आज तपाईले भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय व्यतीत हुन सक्नेछ।
क्यान्सर कर्कट राशि,
घर परिवारमा शान्ति कायम हुने देखिन्छ। आर्थिक लाभ मिल्नेछ। नयाँ विचार, नयाँ सोचको आज विकास हुन सक्नेछ। कार्यान्वयनतर्फ तपाईको विचारले मोड पाउन सक्नेछ। कार्यक्षेत्रबाट विशेष सफलता आज मिल्न सक्नेछ। प्रेम सम्बन्धबाट खुसी, सुख, आनन्द मिल्ने देखिन्छ। आत्मबल तपाईको आज बढेर जानेछ। आज तपाईले दिनलाई शुभ गराउनको लागि आज भगवान श्री साम्ब सदा शिवजी भोलेनाथलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको सुखमय व्यतीत हुन सक्नेछ।
लियो सिंह राशि,
व्यापारको क्षेत्रबाट राम्रो उन्नति प्रगति हुने देखिन्छ। मान सम्मान तपाईले आज पाउन सक्नुहुनेछ। दाम्पत्य जीवनमा मिठासपन आउनेछ। अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि भने दिनको उत्तरार्धमा मानसिक रूपमा केही चिन्ता बढ्न सक्नेछ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। आज तपाईले भगवान सूर्यलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको सुखमय व्यतीत हुन सक्नेछ।
भर्गो कन्या राशि,
कार्यक्षेत्रमा अत्यन्तै व्यस्तता बढ्ने देखिन्छ। दाम्पत्य जीवनमा राम्रो हुनेछ। आयार्जनका स्रोतहरू बढ्नेछन्। पढाइ लेखाइको क्षेत्रबाट आज सफलता मिल्नेछ। धार्मिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। आज तपाईले गर्नुभएको सोच विचार अनुसारका कार्यहरू सम्पन्न हुन सक्ने देखिन्छ। सामान्यतया आजको दिनलाई समग्र राम्रो गराउनको लागि तपाईले सप्तऋषिलाई सम्झिँदै आजको दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय व्यतीत हुन सक्नेछ।
लिब्रा तुला राशि,
तपाईको मन हर्षले विभोर हुने देखिएको छ। कार्यक्षेत्रमा विशेष सफलता लिन तपाईले सक्नुहुनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन सुखमय रहने देखिन्छ। आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने तपाईले आज ठुला आर्थिक कार्यहरू नगर्नुहुन विशेष अनुरोध गरिन्छ। विशेष गरेर आज तपाईले सोच्नुभए अनुसारका कार्यहरू सम्पन्न हुन सक्ने देखिन्छ। मानसिक रूपमा तपाई आज बलवान बन्नुहुनेछ। तपाईले लिनुभएको निर्णय आज सकारात्मक हुन सक्ने देखिन्छ। धार्मिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईको लागि पनि राम्रो रहेको देखिएको छ। आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि भगवान गणेशजीलाई स्मरण गर्दै तपाईले आजको दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय व्यतीत हुन सक्नेछ।
स्कर्पियो वृश्चिक राशि,
आफन्तजन या घर परिवारबाट केही टाढा जानुपर्ने सम्भावना आज तपाईको लागि रहेको देख्न सकिन्छ। सम्पत्तिको स्थिति राम्रो रहेको छ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने आज केही सोच विचार गर्नुपर्ने देखिन्छ। बोलीको नकारात्मक अर्थ लाग्न सक्ने सम्भावना रहनेछ। आर्थिक स्थिति तपाईको राम्रो रहनेछ भने पढाइ लेखाइमा प्रतिस्पर्धामा तपाई आज जाँदै हुनुहुन्छ भने तपाईको आज विजय हासिल हुने दिनका रूपमा रहेको देखिन्छ। तपाईले विशेष गरेर दिनको उत्तरार्धमा कुनै निर्णय नलिनुहुन विशेष आज अनुरोध गरिन्छ। आज तपाईले समग्र दिनलाई सुखमय गराउनको लागि, आनन्दमय गराउनको लागि भगवान हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय तपाईको व्यतीत हुन सक्नेछ।
सेजिटेरियस धनु राशि,
अध्ययन क्षेत्रमा मन जाने देखिन्छ। दाम्पत्य सुख वृद्धि हुनेछ, तर प्रेम सम्बन्धमा हुनेहरूका लागि आजको दिन त्यति राम्रो रहेको छैन। आर्थिक लाभ हुन सक्ने सम्भावना रहेको छ। साथीभाइको साथ सहयोग तपाईलाई मिल्ने देखिन्छ। शुभचिन्तकहरू बन्नेछन्।
धार्मिक कार्यमा मन जानेछ। तपाईले सोच्नुभएको कार्यबाट आज केही सफलता हात पर्न सक्ने सम्भावना रहेको देखिन्छ। सामान्यतया आजको दिनलाई समग्र राम्रो गराउनको लागि तपाईले कार्तिकेयलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ।
क्याप्रिकन मकर राशि,
व्यापार व्यवसायको क्षेत्रबाट मनज्ञ तपाईले लाभ लिन आज सक्नुहुनेछ। आत्मबल बढ्ने देखिन्छ। शुभचिन्तकहरू बढ्ने देखिन्छन्। यात्राका सामान्य योगहरू बन्न सकिनेछ। तपाईले सोच्नुभए भन्दा पनि विशेष तपाईले कार्यक्षेत्रबाट केही सफलता हौसला दिनको उत्तरार्धमा पाउन सक्नुहुनेछ। सामान्यतया आजको दिनलाई समग्र राम्रो गराउनको लागि र सम्पूर्ण क्षेत्रबाट विशेष सफलता मिलोस् भन्नका लागि भगवान शनिदेवलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय, आनन्दमय, कृपापूर्ण व्यतीत हुनेछ।
एक्वारियस कुम्भ राशि,
आर्थिक क्षेत्रबाट सफलता मिल्ने देखिन्छ। दाम्पत्य जीवनमा सुधारता आउनेछ। तपाईको मुद्दा मामिलाको क्षेत्रमा केही समयदेखि पीडित हुनुहुन्थ्यो भने आजको दिन तपाईको लागि सकारात्मक बन्न सक्ने देखिन्छ। व्यापार व्यवसायबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। स्वास्थ्य स्थितिमा केही सुधार आउनेछ। सामाजिक कार्यमा मन जानेछ। आजको दिनलाई समग्र राम्रो गराउनको लागि तपाईले शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय, आनन्दमय व्यतीत हुन सक्नेछ।
पाइसेस मीन राशि।
प्रेम सम्बन्धमा प्रगाढता आउने देखिन्छ। व्यापारमा केही घाटा नोक्सानी बेहोर्न पर्ने सम्भावना रहनेछ। आर्थिक क्षेत्रमा तपाईको दिनको उत्तरार्ध भने ठिक हुन सक्ने सम्भावना रहनेछ। आजको दिन सेयर मार्केटमा केही लगानी गर्ने विचारमा हुनुहुन्छ भने आज तपाईले धेरै ठुलो लगानी नगर्नुहुन विशेष अनुरोध गरिन्छ। अध्ययन अध्यापनको क्षेत्रबाट विशेष सफलता तपाईलाई मिल्ने देखिन्छ। पारिवारिक स्थिति आज राम्रो हुन सक्नेछ। आजको दिन तपाईले सम्पूर्ण कुराहरू राम्रो होस्, भगवानको आशीर्वाद मिलोस्, सफलता मिलोस् भन्नको लागि विशेष आज तपाईले शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन तपाईको लागि सुखमय, आनन्दमय व्यतीत हुन सक्नेछ। यो त हामीले आजको दैनिक राशिफल खण्ड यहाँहरूलाई श्रवण गराएका छौँ। अब हामी कुरा गर्नेछौँ आजको लागि राहुकालको समय र आजको लागि सबैभन्दा शुभ मुहूर्तको समय। आजको लागि विशेष गरेर राहुकालको समय रहेको छ 4:58 मिनटबाट 6:35 मिनटसम्म। त्यसैगरी आजको लागि शुभ मुहूर्तको समय रहेको छ 11:41 मिनटबाट 12:32 मिनटसम्म। आज हामीले विशेष गरेर तपाईलाई सम्पूर्ण राशिफल, विशेष गरेर पञ्चाङ्ग खण्ड, राहुकाल आदिको समयको जानकारी यहाँहरूलाई प्रदान गरेका छौँ। हामीले निरन्तर रूपमा तपाईहरूलाई हरेक दिन श्रवण गराउने प्रयास गर्दैछौँ। पक्कै पनि नयाँ हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, हामीसँग जोडिनुहोस् र हामीसँग जोडिएर जन्मकुण्डली हेराउन चाहनुहुन्छ भने हाम्रो युट्युबमा रहेको नम्बरमा हजुरले सम्पर्क गरेर आफ्नो जन्मकुण्डलीका बारेमा जानकारी लिन सक्नुहुनेछ। हरेक दिन झैँ आजको दिन पनि तपाईँको सुखमय व्यतीत होस्, राम्रो व्यतीत होस् भन्दै भगवानसँग यही प्रार्थना गर्दै म पुनः भोलि यसै समयमा दैनिक राशिफल पञ्चाङ्ग खण्ड लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हर हर महादेव, जय शम्भो।